नमस्ते, 안녕하세요। यस डायमन्ड ब्लग युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण कोरियन भाषा पारखी विद्यार्थी मित्रहरूमा मेरो तर्फबाट तपाईहरुलाई हाम्रो यस च्यानलमा स्वागत गर्न चाहे। साथीहरू, तपाईहरुको लागि आज पनि एउटा मेनुको सेभिङ सिफ्टमा पढ्नुहुने सम्पूर्ण विद्यार्थी साथीहरूको लागि थोरै भए पनि केही सहयोग होस् भनेर चाहिने यस युट्युबको माध्यमद्वारा हामीले एउटा एउटा एक्जाम सेटहरू डेली राख्ने गरेका छौँ। आशा छ पहिलाको भिडियोहरू जस्तै यसलाई पनि तपाईहरुले माया गरेर हेर्नुहुनेछ र हाम्रो यस डायमन्ड ब्लग युट्युब च्यानललाई चाहिँ सब्स्क्राइब गर्नु छुटाउनु भएको छ भने सब्स्क्राइब गर्न पनि नछुटाउनु होला भन्दै आजको क्लास चाहिँ सुरु गर्न चाहे। ल, 1 नम्बर क्वेसनमा छ, थाउम खुरिमुल फोगो आल्माजुन थानरुल खोरुसिप्सियो। मान्नुन है, मान्नुन भनेको छ, आल्माजुन छैन, मान्नुन थानरुल खोरुसिप्सियो। दिएको चित्रलाई हेरेर मान्नुन भनेको मिल्ने थानरुल शब्दलाई खोरुसिप्सियो छान्नुहोस् भनेर भनेको छ। अब यी तीनजना मान्छेहरू छन् है, तीनजना। अब यसले केलाई केन्द्रित गरेको छ, कुन मान्छेलाई केन्द्रित गरेको छ? यो बिचको मान्छेलाई है। अब 1 नम्बरमा छ, 1 नम्बरले भनेको छ साई। साई भनेको के हो? साई भनेको बीच है। छुङ्गान, छुङ्गान भनेको के हो? केन्द्र। मान्जुमफेन भनेको के हो? पारिपट्टि। अनि वेन्चोक भनेको के हो? सरी, ओरुन्चोक भनेको के हो? ओरुन्चोक भनेको दायाँपट्टि। ल, यो चाहिँ के हो? यस्तो बिचमा हुन्छ भनेपछि साथीहरू त्यतिखेर त्यसको एन्सर साई हुन्छ। यो छुङ्गान हुनुको लागि चाहिने यो धेरै मान्छेहरूको बिचमा भएकोलाई चाहिने केन्द्र भनेर भन्छ। यस्तो बिचलाई चाहिँ के भन्छ? छुङ्गान भनेर भन्छ। त्यही भएर त्यो भएन। माजुमफेन पारिपट्टि पनि भएन, ओरुन्चोक दायाँपट्टि पनि भएन। ल, क्वेसन नम्बर 2 हेरौँ। ल साथीहरू, योलाई राम्रोसँग हेर्नु होला, पक्कै पनि यो कतातिर जनाएको छ यसले। हाम्रो हात हेर्नुपर्छ है साथीहरू, यस्तो चिन्हहरूमा हाम्रो हात हेर्नुपर्छ। हाम्रो हात चाहिने हाम्रो कुन हाततिर चाहिने यसलाई साङ्केतिक गरेको छ, हाम्रो बायाँ साइडतिर छ कि दायाँ साइडतिर छ कि कुन साइडतिर छ भनेर हेर्नुपर्छ। आप भनेको चाहिँ के हो? आप भनेको अगाडि है, आप भनेको अगाडि, थुई भनेको पछाडि है, ओरुन्चोक भनेको दायाँपट्टि, वेन्चोक भनेको बायाँपट्टि है, बायाँपट्टि। ल, आप अगाडि हुनुको लागि कस्तो हुनुपर्छ? यस्तो भएन। थुई भनेको पछाडि, पछाडि हुनुको लागि यस्तो, त्यो पनि भएन। ओरुन्चोक, ओरुन्चोक भनेको दायाँपट्टि हुनुको लागि हाम्रो दायाँ हाततिर मोडिनु पर्यो, त्यो पनि छैन। यो भनेको के हो? वेन्चोक भनेको बायाँ। एन्सर कति भयो? 4। ल, अब हेरौँ, थाउम थानवै दिएको शब्दको ख्वाङ्गे इन्नुन सम्बन्ध भएको मारुल कुरा मुवासिमनिक्का के हो भनेको छ। दिएको शब्दको के रहेछ? सम्बन्ध भएको है। नाल्लो, नाल्लो भनेको के हो? हिटर है, नाल्लो भनेको हिटर। सुइची, सुइची भनेको स्विच। हिउँदे छनुवा, हिउँदे छनुवा भनेको मोबाइल है, मोबाइल। अब योसँग सम्बन्धित खेदा भनेको इलेक्ट्रोनिक सामग्रीहरू चाहिँ अन गर्नुमा खेदा लाग्छ। खेदा भनेको खन्नु हैन, खन्नु, त्यो पनि खन्नु भन्ने हुँदैन। पोप्ता उखेल्नु, झारहरू उखेल्नु, त्यस्तोमा पोप्ता लाग्छ। मान्छे छनौट गर्नु, सारामुल पोप्ता भन्यो भने मान्छे छनौट गर्नु भन्ने अर्थ लाग्छ, त्यो पनि भएन हैन। यल्दा, यल्दा भनेको झ्याल ढोका खोल्नु है, झ्याल ढोका खोल्नु भन्ने अर्थ लाग्छ यो यल्दाको, त्यो पनि भएन। यसको एन्सर कति भयो? 1। यो भनेको अन गर्नु है, यी विद्युतीय सामग्रीहरू अन गर्नुमा खेदा लाग्छ। ल साथीहरू, अब हेरौँ, थाउम थानवै दिएको शब्दको फिसुथान भनेको उस्तै, मारुल कुरा मुअसिम्निका के हो? अब उस्तै कुरा खोज्नु पर्यो। ओरिरुल खिउदा, यो खिउदा भनेको के हो साथीहरू? खिउदा भनेको हुर्काउनु भन्ने अर्थ लाग्छ है। अब खिउदा, खिरुदा भनेको पनि के हो? हुर्काउनु। यसको एन्सर कति भयो? 1 नम्बर नै भइहाल्यो, खिरुदा। थोल्लिदा घुमाउनु भएन। किछिदा, किछिदा भनेको हुर्काउनुको अब विपरीत के होला? हानि पुर्याउनु भनौँ न, हानि पुर्याउनु किछिदा, त्यो पनि भएन। छेबेहादा खेती गर्नु, त्यो पनि भएन। ल अब हेरौँ क्वेसन नम्बर 5 मा जाऊँ। के भनेको छ क्वेसन नम्बर 5 ले? 5 देखि 8 छ। फिन खाने थुरखाल, खाली ठाउँ भित्र जाने, खाजाङ सबैभन्दा हालमा जुन मिल्ने गसुल कुरा मस खोरुसिप्सियो के हो भनेर भनेको छ है। ल के छ क्वेसन 5 नम्बर हेरौँ। गारा नाबिच कुरा छ। गाले भनेको छ यगिकाजी यहाँसम्म डडड ओस्यासयो, यहाँसम्म चाहिँ डडड आउनुभयो भनेर क्वेसन गरेको छ। नाले के भनेको छ? अब यस्तो क्वेसनहरूमा जबसम्म हामीले दोस्रो व्यक्तिको एन्सर पढ्दैनौँ, 1 नम्बरको एन्सर के अरे क्वेसन गर्ने मान्छेले के भन्न खोजेको बुझिँदैन है। अब नाले के भनेको छ? फसुरुल थागो वासयो, बस चढेर आए भनेर भनेछ भनेपछि ओए किन आउनुभयो मिल्यो, किन आउनुभयो भन्दाखेरि बस चढेर आए मिलेन हैन। कहिले आउनुभयो, अन्जे वस्यासयो, यहाँसम्म कहिले आउनुभयो भन्दाखेरि बस चढेर आएन, त्यो पनि भएन। यगिगाजी अतखे वस्यासयो, यहाँसम्म कसरी आउनुभयो भन्दाखेरि फसुरुल थाको वासयो, बस चढेर आए भन्ने 3 नम्बर एन्सर भयो। 4 नम्बर अदिश भन्ने पनि भएन, कहाँ भन्ने त्यो पनि मिल्दैन। ल अब चाहिँ 6 नम्बर क्वेसन हेरौँ। 6 ले के भनेको छ? गाह्रो नाबिच नै कुरा छ। यी इरुल यो काम पाल्ली छिटो कुन्नया हाम्निका, यो काम चाहिँ तुरुन्तै सक्नुपर्छ। यो चाहिँ भिएसटी प्लस आ अ य या हादा भन्ने चाहिँ ग्रामर नुपर्छ भन्ने है। यी इरुल पाल्ली कुन्नया हाम्निका, यो काम छिटो सक्नुपर्छ भनेर क्वेसन गर्दाखेरि आनियो होइन। खुफाजी आन्सुम्दा हतार छैन है। खुफादा भनेको के हो? खुफादा भनेको हतार गर्नु भन्ने मिनिङ हो। खुफाजी आन्सुम्दा हतार छैन। सिगानी मानुनिका समय धेरै भएकोले डडड हाँस्यादो थोइम्निदा भनेर भनेको, डडड गरे पनि हुन्छ। अब के गरे पनि हुन्छ समय छ भनेपछि? चाँडै गरे पनि हुन्छ होला र? हुँदैन। समय छ भनेपछि चाँडै गर्नुपर्ने कुरा हुँदैन। पाल्ली यो पनि छिटो गर्नुपर्छ भन्ने कुरा पनि भएन। केकुसी सफासँग गर्नुपर्छ भने मिल्दैन। छनछनी बिस्तारै गरे पनि हुन्छ है। हामीसँग समय भएकोले छनछनी भनेको के हो साथीहरू? बिस्तारै गरे पनि हुन्छ भन्ने यसको एन्सर भयो। ल अब 7 नम्बर, 7 ले के भन्छ? गाह्रो नाबिच कुरा छ। म्याङजुन, म्याङजुन भनेको के हो? नाम है। म्याङजुन उरी छिगुम छुलबार हाल गन्दे, हामी अहिले प्रस्थान गर्ने भएकोले खाच्ची खाप्सिदा सँगै, खाच्ची खाप्सिदा सँगै जाउँ भनेर भनेको। अब हामी चाहिँ नि छुलबार आधा भनेको चाहिँ छुट्नु पर्ने भएकोले होइन, जहाँ प्रस्थान गर्ने भएकोले खाच्ची खाप्सिदा सँगै जाउँ भन्दाखेरि नाले के भन्छ? मन्ज खासेयो, मन्ज भनेको पहिला है, मन्ज भनेको पहिला, खासेयो जानुहोस्। छनुन म चाहिँ छिगुम खाल्सो अप्सुम्दा, म चाहिँ छिगुम भनेको अहिले, छिगुम भनेको अहिले, म चाहिँ अहिले खाल्सो अप्सुम्दा जान सक्दिनँ। लसो इत्ता लसो अप्ता ग्रामर हो यो है। खाल्सो अप्सुम्दा जान सक्दिनँ। छेगा डट डट ओल गयो, म चाहिँ डट डट आउनेछु भनेर भनेछ भनेपछि अब म अहिले जान सक्दिनँ भनेपछि फल्स पहिल्यै भन्ने हुन्छ? हुँदैन। आजिक अहिलेसम्म आउनेछु भन्न मिल्छ? मिल्दैन। इल्चिक चाँडै आउनेछु भन्न मिल्छ? मिल्दैन। नाजुङे म चाहिँ पछि आउँछु, तपाईँ चाहिँ जानुहोस् भन्ने यसको एन्सर 4। ल 8 नम्बरमा छ, यहाँ पनि गाह्रो नाबिच कुरा छ। गाले भन्छ सोन्निम छाङ्गाप हानबन, ग्राहकज्यू छाङ्गाप भनेको के हो? पन्जा है। छाङ्गाप भनेको पन्जा। हानबन एक पटक डट डट भनेको छ। नाले के भनेको छ? छङमाल येप्पुगो, साँच्चीकै सुन्दर र सेरोवन भनेको चाहिँ नयाँ हो, सिए हो भनेको चाहिँ के हो? नयाँ कपडा रहेछ भनेर भनेको छ। अब छाङ्गाप हानबन, छाङ्गाप लगाउनुमा चाहिँ के प्रयोग गरिन्छ? सिन फोसेयो, सिन कहाँबाट आएको हो? सिन्ताबाट। सिन्ता भनेको के हो? जुत्ता चप्पल लगाउनु, त्यो पनि भएन। इब फोसेयो, कपडा लगाउनुहोस् भन्ने अर्थ लाग्छ यो इप्ता, त्यो पनि भएन। किय फोसेयो, छङ्गाबुल किदा भनेको चाहिँ पन्जा लगाउनु, एकचोटि पन्जा लगाई हेर्नुहोस् भन्ने यसको एन्सर 3 भयो। स फोसेयो, सुदाबाट आएको यो टोपी लगाउनुमा लाग्छ, त्यो पनि भएन। एन्सर यसको कति भयो? 3। ल अब 9 नम्बरमा छ, थाउम छिलमुने थापा सिप्सियो, दिएको प्रश्नको उत्तर दिनुहोस्। यी फ्योजिनुन यो सङ्केत मुसुन कुन तुसिमनिक्का अर्थ लाग्छ? यो सङ्केतको कस्तो अर्थ लाग्छ भन्नु खोजेको हो। अब यो गोलोभित्र चाहिँ के गरिरहेछ? मान्छे कुदे जस्तो छ र काटेको छ। अब यसले के भनेको छ? तुइमेन आन्थोइमनिदा, कुद्यो भने हुँदैन भन्नु खोजेको हो। थुर खामेन आन्दोइमनिदा, भित्र गयो भने हुँदैन, प्रवेश गर्यो भने हुँदैन भन्ने अर्थ लाग्छ। खिरी खन्नमेन आन्दोइमनिदा, बाटो पार गर्यो भने हुँदैन। खाक्काई खामेन आन्दोइमनिदा, नजिक गयो भने हुँदैन भन्ने। यसको एन्सर कति भयो? 1 नम्बर। यो कुदे जस्तो छ तर दगुरे जस्तो कुद्यो भने चाहिँ के हुन्छ? हुँदैन। भित्र गयो भने हुँदैन भन्ने भएन, बाटो पार गर्यो भने पनि भएन, नजिक गयो भन्ने पनि यसको एन्सर भएन। अब यस्तै गरी क्वेसन नम्बर 10 छ। 10 ले के भनेको छ? थाउम सलमेङे दिएको वर्णनद्वारा मान्नुन मिल्ने फ्योजिनुन सङ्केत मुअसिमनिका के हो भनेको छ है। अब के वर्णन गरे रहेछ हेरौँ त। छागबजाङ कार्यस्थल फादागे भुइँमा, कार्यस्थलको भुइँमा मोसी, मोसी भनेको के हो? किला है। मोसी भनेको किला। मान्नास धेरै भएर आन्जनवा, आन्जनवा भनेको चाहिँ सेफ्टी जुत्ता सिनया हाम्निदा भनेको, सेफ्टी जुत्ता लगाउनु पर्छ भनेर भनेको छ। यो सेफ्टी जुत्ता हो त 1 नम्बर होइन, एन्सर भएन। यो पनि हो त होइन, यो होइन, यो भनेको के हो? आन्जनमो। यो के हो? आन्जन छाङवा भनेर चाहिँ नि यसको एन्सर कति भयो? 4 नम्बर भयो। ल अब हेरौँ साथीहरू 11 नम्बरमा छनवारुल खन सारामुन। यो खन भनेको चाहिँ छनवा भनेको फोन, खन भनेको डायल है, खल्दाबाट आएको हो, खन डायल गरेको भन्ने अर्थ लाग्यो। फाच्चिममा के आइरहेको, के देखाएको छ यता तल न आएको छ। खन भनेको खल्दाबाट र इरेगुलर गएर न आएको छ। खन डायल गरेको, फोन डायल गरेको सारामुन मानिस चाहिँ नुगु इम्निका को हो भनेर भनेको छ। फोन डायल गरेको। छनवा मेमो फोनको टिपोट है, फोनको चाहिँ टिपोट। छोइजिना सिके भनेर भनेको छ। छोइजिना सिके भनेको छोइजिनाजीलाई चाहिँ फोन गरेको रहेछ। ल समय सिगान भनेको छ। समय कहिले रहेछ? 11월 15일 오후 2시 30분 भनेर भनेको छ। कति भनेको छ? 11औं महिनाको 15 गते दिउँसोको 2 बजेर 30 मिनटमा गरेको रहेछ। अब छनवाहान साराम हो, हामीले फोन गरेको मानिस चाहिँ पत्ता लगाउनु पर्ने हो। छनवाहान साराम फोन गरेको मानिस सौल सिरप, सौल सिरपबाट कसले रहेछ? खिम्याङसिक भनेर भनेको छ। खिम्याङसिक सी भनेर भनेको, खिम्याङसिकजीले गरे रहेछ। अब यता छनवा फादुन साराम भनेर भनेको छ। फोन प्राप्त गरेको मान्छे को रहेछ? खिमजिसु भनेर भनेको छ। ल 1 नम्बर अप्सनमा के छ? छोइजिना, छोइजिनालाई त फोन गरेको हो, तर फोन गरेको मान्छे चाहियो हामीलाई। खिम्याङसिक, खिम्याङसिक यता भनेको छ, सौल सिरपबाट खिम्याङसिक भनेको छ। यो चाहिँ के भयो? यसको एन्सर भयो है, खिम्याङसिकले नै हो फोन गरेको। खिमजिसु, खिमजिसुले त फोन उठायो, त्यो प्राप्त गरेको हो। मोरुमनिदा थाहा छैन, यो पनि भएन। यसको एन्सर 2। ल अब यस्तोमा चाहिँ अलिकति ध्यान पुर्याउनु पर्छ है साथीहरू। यसको एउटा कुरा के थाहा पाउनुपर्छ, थाउम दिएको यङसुई यङसुको थोयोइल शनिबारको इल्ग्वाफ्योइमनिदा त्यो शनिबारको चाहिने कार्यतालिका भनेर भनेको छ। यङसुनुन यङसु चाहिँ छमसिम शिक्षा दिउँसोको खाना शिक्षा हु भनेको छ है। दिउँसोको खाना खाएपछि मोसुल हाम्निका के गर्छे भनेर भनेको छ। अब के गर्छ भनेर भनेको छ, के गर्ने रहेछ त त्यो दिउँसोको खाना खाएपछि के गर्छ भनेको छ। यसमा चाहिँ नि खाजाङ मान्था खाजाङ छक्ता हैन, दुबन्चेरो मान्था दुबन्चेरो छक्ता भन्ने छैन। भनेपछि खाना खाएपछि के गर्छ भन्दाखेरि पहिला त हामीलाई चाहिने यस्तो यो पाइ चार्ट चाहिने कसरी गणना गरिन्छ यस्तोलाई, यो गोलो भएकोलाई चाहिँ है, यस्तोलाई चाहिने जहिले पनि ध्यान दिनु होला, क्लकवाइज गरिन्छ है, घडीको सुई घुम्ने दिशातिर चाहिने यसलाई गणना गरिन्छ है, गणना गरिन्छ। जस्तै यो यहाँनिर एक नम्बरमा कम्प्युटर हागी छ भनेपछि त्यसपछि गरिने भनेको छमसिम शिक्षा, छमसिम शिक्षा पछि गरिने भनेको वेगुग खोङबुहादा है, यसरी चाहिने गणना गरिन्छ। यो कुरा पनि ध्यान दिनु होला। अब हामी अप्सनबाट जाऊँ। उन्दोङुल हाम्निदा व्यायाम गर्छ भनेर भनेको छ। अब छमसिम शिक्षा हो भनेको छ भनेपछि हाम्रो ध्यान कहाँ जानु पर्यो, छमसिम शिक्षालाई केन्द्रित गरेर गर्नु पर्यो। अब यो छमसिम शिक्षा पछि के गर्छ त, उन्दोङुल हाम्निदा व्यायाम गर्छ। अब व्यायाम त कहाँ गर्छ, यता भनेको छ हैन, यो बिचमा त एउटा कुरा अझै छ। वेगुगरुल खोङबुहादा कोरियन सरी विदेशी भाषा अध्ययन गर्छ भनेको छ। हो, यसले चाहिँ यसपछिको चाहिँ काम के गरेको छ, छमसिम शिक्षा पछि वेगुग खोङबु भनेर भनेको छ। यो नै एन्सर भयो। कम्प्युटर सामनिदा कम्प्युटर किन्छ भएन, टेलिभिजन फोम्दा टिभी त यता छ, त्यो पनि भएन। यसको एन्सर 2। ध्यान दिनु होला साथीहरू, यस्तो आउन पनि सक्छ। ल अब क्वेसन नम्बर 13 मा हेरौँ। फिनखाने थुरखाल खाजाङ आलमाजुन घसुल खोरु सिप्सियो। फिनखाने भित्र जाने सबैभन्दा मिल्ने कुरा छान्नुहोस् भनेर भनेको छ। ल 13 नम्बरमा हेरौँ। यहाँ पनि गा र ना बीच नै कुरा छ। गाले भनेको छ खाजोगुन परिवार डट डट थोइसेयो भनेर भनेको छ, डट डट थोइसेयो। नाले भनेको छ आबजी हागो अमनी हागो ह्याङ हागो छ ने म्याङियो। बुवासँगै आमासँगै दाइ र बुवा र आमा दाइ र को छ म छ भनेको के हो, म गरी कतिजना भनेको छ, ने म्याङ यो चारजना हुनुहुन्छ भनेपछि खाजोगुन म्यात म्याङ थोइसेयो। अब म्यात म्याङको पछाडि थोइदा लाग्छ कि इयो इसयो लाग्छ, म्यात म्याङ इसयो म्यात म्याङ इयो भनेर लाग्छ हैन, म्यात म्याङ इयो भनेर भन्छ भनेपछि एक नम्बर चाहिँ मिले। यसमा झुक्किन सक्छ। खाजोगी अब अबाजी आगो गरेर चारजना भनेर भनेको छ भन्ने व्यक्तिले त म्याङ नै भन्नु पर्यो हैन, म्याङ नै भन्नुपर्छ। तर क्वेसन गर्ने मान्छेले अब कसरी गरिरहेछ भन्ने कुरा हो। अब यता थोइसयो पनि भनेको छ, शिष्ट भाषा प्रयोग गरेको छ है। शिष्ट भाषा प्रयोग गरिसकेको छ भनेपछि अतक्षेको पछाडि शिष्ट भाषा हुन्छ भनेपछि शिष्ट भाषा छ भनेपछि डट डट पछाडि त्यतिखेर म्यात म्याङ हुँदैन, अतक्षे भन्ने लाग्छ है। खाजोगुन अतक्षे थोइसयो हो, परिवारमा कतिजना हुनुहुन्छ भन्नु खोजेको हो। त्यसले के भनेको छ, आबजी हागो अमनी हागो ह्याङ हागो छ ने म्याङियो भनेर भनेको छ। अल्मा, यो अल्मा भनेको चाहिँ के हो, मूल्य सोद्धाखेरि चाहिँ यी सागवा अल्मा हो, यो स्याउलाई कति पर्छ भनेर चाहिँ सोद्धाखेरि प्रयोग हुन्छ। अल्माना यसको पछाडि खल्लिदा भनेर लाग्छ भनेपछि समय जनाएको है। अल्माना खल्लयो भनेको चाहिँ समय लाग्नु भनेर चाहिँ अर्थ दिन्छ, त्यो पनि भएन। ल अब चाहिँ हेरौँ हामी क्वेसन नम्बर 14 मा। ल क्वेसन नम्बर 14 मा गा र ना बीच नै कुरा छ। सुपिका सिनुन, सुपिकाजी चाहिँ होइसाएस कम्पनीबाट अर्थात् कम्पनीदेखि सिचङ खाजी सिटी हलसम्म अतक्के खायो, कसरी जानुहुन्छ? सुपिकाजी चाहिँ कम्पनीदेखि चाहिँ सिटी हलसम्म कसरी जानुहुन्छ भन्दाखेरि छे छिबी मेरो घर होइसाएस कम्पनीदेखि मम्निदा, यो मम्निदा कहाँबाट आएको हो?
यो मम्निदा भनेको चाहिँ मल्दाबाट आएको हो है। मल्दा भनेको टाढा, टाढा। मम्निदा टाढा छ, डट डट छियाछरुल थागो खायो भनेर भनेको छ। छियाछरुल थागो खायो, म चाहिँ सबवे ट्रेन चढेर जान्छु भनेपछि अब एक नम्बर अप्सन राखेर पढौँ। छे छिबी होइसा मम्निदा, मेरो घर चाहिँ कम्पनीदेखि टाढा छ तैपनि सबवे ट्रेन चढेर जान्छु। मिल्यो त मिलेन। मेरो घर चाहिँ टाढा छ तैपनि म हिँडेर जान्छु भने अब यो मिल्थ्यो, तर उसले त ट्रेन चढेर गइरहेछ, मिलेन। अगाडिको कुरासँग पछाडि विपरीत हुन्छ भनेपछि खुरन्दे भन्ने ग्रामर लाग्छ, यता चाहिँ लागेन। खुरेस त्यसैले टाढा छ, त्यसैले म चाहिँ छियाछल चढेर जान्छु भनेर यसको एन्सर 2 भयो। अब यता टाढा भनिसकेपछि खाकाप्ता भन्ने त मिल्दै मिल्दैन। अब मम्निदा मरस दुइटै सँगै पनि लगाउन मिलेन, त्यही भएर यसको एन्सर 2 भयो। ल अब 15 ले के भनेको छ? थाउम खुरुल इक्को दिएको हरफ पढेर मोसे थेहान खुरिन्जी खोरुसिप्सियो भनेर भनेको छ है। दिएको हरफलाई पढेर हैन के को बारेमा हो हरफ खोरुसिप्सियो भनेर भनेको छ है, छान्नुहोस् भनेर भनेको छ। ल अब के को बारेमा रहेछ त पढौँ है। ल छोइगुन, छोइगुन भनेको हालसालै आजभोलि हाङ्गुगए भनेको छ। हाङ्गुगे कोरियामा वेगुगिनग्वा विदेशीसँग खेरहोन हे इरुन विवाह गरिबस्ने खाजङी परिवार नुरनागो इस्सुम्निदा वृद्धि भइरहेको छ। आजभोलि चाहिँ विदेशीसँग विवाह गरेर बस्ने परिवारहरू चाहिँ कोरियामा के भइरहेको छ अरे वृद्धि भइरहेका छन् भनेर भनेको छ। इदुरे थेहान यिनीहरूको बारेमा साहोइजक ख्वान्सिमी भनेर भनेको छ। साहोइजक ख्वान्सिमी भनेको सामाजिक चासो खजिमेन्स बढ्दै वेगुगिन नाम्फ्यनिना भनेको छ है। विदेशी श्रीमान अथवा फुइनुई श्रीमतीको हाङ्गुक छगुङ भनेर भनेको छ। कोरियामा समायोजन हुने छान्य बालबालिका बालबच्चा याङ्युगुल भनेको छ। बालबच्चा हुर्काउनलाई थोप्नुन सहयोग गर्ने फुरोखुरेमदो कार्यक्रमहरू पनि सेङ्गिगो इस्सुम्निदा सञ्चालन भइरहेका छन् भनेर भनेको छ। कोरियामा चाहिँ विदेशीसँग विवाह गरेर घर बस्ने चाहिँ हैन परिवारहरूको वृद्धि भइरहेको छ। यिनीहरूको बारेमा चाहिँ सामाजिक चासो पनि बढिरहेको छ हैन। बढ्दै विदेशी श्रीमान र श्रीमतीको कोरियामा समायोजन हुने बालबालिकालाई हुर्काउनको लागि के गरेको छ सहयोग दिने कार्यक्रमको पनि सञ्चालन भइरहेको रहेछ है। ल अब एक नम्बर अप्सनले के भनेको छ? हाङ्गुगुई थामुनहुवा फोङ्सा। हाङ्गुगुई थामुनहुवा फोङ्सा भनेको चाहिँ के हो? कोरियाको है, कोरियाको बहुसांस्कृतिक है, बहुसांस्कृतिक सहयोग हो है। यो सहयोग भन्न खोजेको त्यो हो त होइन। हाङ्गुगुई थामुनहुवा खाजङ कोरियाको बहुसांस्कृतिक परिवार हो। कोरियाले विदेशीसँग चाहिने विवाह गरिरहेछ भनेपछि बहुसांस्कृतिक एउटा परिवार बन्यो होइन, त्यो यसको एन्सर भयो। थामुनहुवा छान्य याङ्युग फुरुखुरेम बहुसांस्कृतिक बालबच्चालाई चाहिने के गर्ने हुर्काउने चाहिँ कार्यक्रमको बारेमा हो रे यो हरफ हो त होइन। थामुनहुवा ख्योर्युवा होइन बहुसांस्कृतिक आदान प्रदान होइन, बहुसंस्कृतिलाई चाहिँ नि संस्कृति आदान प्रदान र सामाजिक चासो त्यो पनि भएन। ल अब 16 नम्बर हेरौँ। नारामादा देशै पछि सारामदुरी मानिसहरूले छन्थोङजगुरो परम्परागत रूपमा छुल्गिगो रमाएर खिन्यमहानुन सम्झिने नारी दिन इस्सुम्निदा हुन्छन्। देशै पछि हैन, देशै पछि चाहिँ मानिसहरूले चाहिने परम्परागतदेखि हैन, परम्परागत रूपमा रमाएर सम्झिने दिनहरू हुन्छन्। हाङ्गुगेनुन कोरियामा चाहिँ सल्लालग्वा छुसगी सोम्निदा, सल्लाल भनेर पढिन्छ यसलाई, सल्नाल नभनिकन सल्लालग्वा छुसगी सोम्निदा नयाँ वर्ष र कोरियाको महान चाड भन्छ छुसक है, छुसक इसुम्दा छुसक हुन्छ। सल्लाल वा छुसक कोरियन नयाँ वर्ष र कोरियन दशैंमा ओन आएका खाजोगी परिवारहरू मोयस जम्मा भएर मासित्नुन भनेको मिठो उम्सिगुल खानेकुरा मगुमेन खायो भने छुल्गउन रमाइलोसँग सिगानी फोनेम्निदा राम्रोसँग चाहिँ के हुन्छ समय फोनेम्निदा समय चाहिँ बित्छ भनेर भनेको छ। अब यो ह्युगा, ह्युगा भनेको चाहिँ के हो? बिदा, बिदाको बारेमा हो त? होइन। ह्युइल, ह्युइल भनेको चाहिँ के हो? बिदाको दिन, त्यसको बारेमा हो? होइन। म्याङ्जल चाडपर्व, छुसक सल्लाल जस्तामा परिवारहरू जम्मा भएर रमाएर खाना खान्छन् भनेको छ भने चाहिँ यो चाहिँ के को बारेमा हो? चाडपर्वको। छुमाल सप्तान्तको बारेमा पनि होइन। ल अब त्यस्तै गरी 17 मा छ, 17 ले के भनेको छ? ल 17 ले के भनेको छ? थाउम खुरुल इक्को, 17 र 18 नम्बरमा है। थाउम खुरुल इक्को दिएको हरफलाई पढेर नेयङ्ग्वा विषयसँग खाच्चुन भनेको उस्तै गसुल कुरा खोरुसिप्सियो छान्नुहोस्। खाच्चुन गसुल भनेको उस्तै कुरा खोरुसिप्सियो छान्नुहोस्। अब के छ त यो भित्र पढौँ है। 17 नम्बरमा हाङ्गुगेनुन कोरियामा चाहिँ नोफिममालग्वा फानमारी इसुम्दा, नोफिममाल भनेको शिष्ट है, फानमाल भनेको ठाडो, नोफिममालग्वा फानमारी इसुम्दा शिष्ट भाषा र ठाडो भाषा हुन्छ। फोथोङ प्राय छासिनफोदा आफूभन्दा नाइगा उमेर मानुन सारामेगे धेरै भएका मानिसहरूलाई नोफिममारुल सायोङहाम्निदा शिष्ट भाषा प्रयोग गरिन्छ। खुरिगो अनि अरिनीएगेनुन सानाबडाहरूलाई फानमारुल ठाडो भाषा सायोङहाम्निदा प्रयोग गरिन्छ। नाइगा अर्यादो उमेर कम भए पनि छौम मान्नानुन पहिलो पटक भेट हुने सारामिना मानिस अथवा फेल्लो खाक्काब्जियानुन खासै नजिक नभएको सारामेगेनुन मानिसलाई नोफिममारुल सायोङहानुन गसी छोस्सुम्दा शिष्ट भाषा प्रयोग गर्ने कुरा राम्रो हुन्छ। छिक्जाङएसदो कार्यस्थलमा पनि छिनहान थोङ्न्योएगे आत्मीय सहकर्मीहरूलाई फानमारुल ठाडो भाषा सायोङहाल्सु इज्जिमान ठाडो भाषा प्रयोग गर्न सकिने भए तापनि छिनहाजी आनुमेन आत्मीय छैन भने नोफिममारुल हानुन गे छोस्सुम्दा शिष्ट भाषा प्रयोग गर्ने कुरा राम्रो हुन्छ। हाजिमान यद्यपि आजु खाक्काउन ज्यादै नजिकको हैन, खाक्काउन भनेको ज्यादै नजिक भएको साइएस नुन बीचमा पनि छासिनफोदा आफूभन्दा नाइगा उमेर मान्नादो धेरै भए पनि फानमारुल सायोङहागिदो हाम्निदा ठाडो भाषा पनि के गर्छ प्रयोग पनि गर्छन् भनेर भनेको छ। यसलाई म सरर पढ्छु, एकचोटि ध्यान दिनु होला। हाङ्गुगेनुन कोरियामा चाहिँ नोफिममालग्वा फानमारी इसुम्दा शिष्ट भाषा र ठाडो भाषा हुन्छ। फोथोङ प्राय छासिनफोदा नाइगा मानुन सारामेगेनुन प्राय चाहिँ आफूभन्दा उमेर धेरै भएका मानिसहरूलाई नोफिममारुल सायोङहाम्दा शिष्ट भाषा प्रयोग गर्छन्। खुरिगो अनि अरिनीएगेनुन सानाबडाहरूलाई फानमारुल सायोङहाम्दा ठाडो भाषा प्रयोग गर्छन्। नाइगा मान्नादो उमेर धेरै भए पनि छौम मान्नानुन सारामिना पहिलोपटक भेट भएको मानिस अथवा फेल्लो खाक्काब्जियानुन खासै सम्बन्ध नभएको सारामेगेनुन मानिसलाई नोफिममारुल सायोङहानुन गसी छोस्सुम्निदा शिष्ट भाषा प्रयोग गर्ने कुरा राम्रो हुन्छ। छिक्जाङएसदो कार्यस्थलमा पनि छिनान थोङ्न्योएगेनुन आत्मीय मान्छेहरूलाई फानमारुल सायोङहाल्सु इज्जिमान ठाडो भाषा प्रयोग गर्न सकिने भए तापनि छिनहाजी आनुमेन घनिष्ठ छैन भने नोफिममारुल हानुन गे छोस्सुम्दा शिष्ट भाषा प्रयोग गर्ने कुरा राम्रो हुन्छ। हाजिमान यद्यपि आजु खाक्काउन साइएसनुन ज्यादै नजिकको बीचमा छासिनफोदा हैन आफूभन्दा नाइगा उमेर मान्नादो धेरै भए पनि फानमारुल सायोङ हागिदो हाम्दा ठाडो भाषा प्रयोग पनि गर्छन्। एकदमै नजिक छन् भने ठाडो भाषा पनि प्रयोग हुने रहेछ भनेर भनेको छ। ल अब यसको अप्सनहरू पढौँ। छिङ्गु साइएसनुन भनेको छ। छिङ्गु भनेको साथी, साइएसनुन साथीको बीचमा चाहिँ नोफिमारुल सया हाम्निदा साथीहरूको बीचमा चाहिँ शिष्ट भाषा प्रयोग गर्नुपर्छ, गर्नै पर्छ भनेको छ। त्यस्तो चाहिँ भनेको छ त, ठाडो भाषा प्रयोग गरे पनि हुन्छ भनेको छ। 1 नम्बर मिलेन। छिकजाङएसनुन कार्यस्थलमा चाहिँ छिनहाजी आन्नुन आत्मीय नभएका थोङ्न्योएगे सहकर्मीहरूलाई फानमाल सुम्निदा भनेर भनेको छ। ठाडो भाषा प्रयोग गर्छन् भनेर भनेको। आत्मीय नभएको मानिसलाई त के गर्ने हो? नोफिममाल प्रयोग गर्ने हो। त्यही भएर यो पनि भएन। छिनहाजी आनुन आत्मीय नभएका सारामेगेनुन मानिसलाई चाहिँ नोफिममारुल सुनुन गे छोसुम्निदा। आत्मीय चाहिँ नभएका हैन मानिसहरूलाई चाहिने शिष्ट भाषा प्रयोग गर्ने कुरा चाहिँ के हुन्छ रे? राम्रो हुन्छ भनेर भनेको छ। त्यही भएर यसको एन्सर कति भयो? 3 भयो। 4 ले भनेको छ छासिन फोदा नाइगा मानुन सारामेगेनुन आफूभन्दा उमेर धेरै भएका मानिसलाई मुछोगुन भनेको सधैँ, मुछोगुन भनेको सधैँ फानमारुल सोम्निदा सधैँ चाहिँ के गर्नुपर्छ? ठाडो भाषा बोल्नुपर्छ भनेको छ। आफूभन्दा उमेर धेरै भएकालाई ठाडो भाषा बोल्ने हो त सधैँ? होइन। त्यही भएर यो पनि भएन। ल एकचोटि राम्रोसँग यो अप्सन र यिनीहरूलाई चाहिँ यसरी मिलाउनु होला है, माथि हेर्दै यहाँ पनि मिलाउनु होला। ल अब 18 मा जाऊँ। 18 ले के भनेको छ? उरी खोङजाङोइ, उरी भनेको हाम्रो खोङजाङोइ कार्यस्थलको ह्युगेसिरुन भनेको आराम गर्ने कोठा इलछुङ सामुसिर एफे सुम्निदा एक तलामा कार्यालयको एफ भनेको छेउमै सुम्निदा छ। खोङजाङ छिगोनुन भनेको छ। कार्यस्थलका कर्मचारीहरू नुगुना जोसुकैले पनि इयोङ हाल्सु सुम्निदा जोसुकैले पनि प्रयोग गर्न सक्छ। खुरना तर ह्युगेसिरेस आराम गर्ने कोठामा उम्सिगुल मगुमेन आन्थोइम्निदा खानेकुरा खायो भने चाहिँ के हुन्छ? हुँदैन भनेर भनेको छ। तो अझै ह्युगेसिरुन खुमेन खुयगिमुरो भनेर भनेको छ। अझै चाहिँ के छ? आराम गर्ने कोठा चाहिँ के रहेछ? खुमेन खुयगिमुरो, आराम गर्ने कोठा त धुम्रपान निषेध रहेछ। थाम्बेनुन चुरोट चाहिँ हुबेन सिरेस, हुबेन भनेको धुम्रपान गर्नुको लागि छुट्टै बनाएको ठाउँ हो। हुबेन सिरेस धुम्रपान गर्ने ठाउँमा फियोया हाम्निदा पिउनुपर्छ। ह्युगेसिरेस आराम गर्ने कोठामा नागालबाट चाहिँ नागाल्तेनुन निस्किने बेलामा एयखनिना एसी अथवा नानबाङुई हिटरको सुइचिरुल स्विचलाई कोक अनिवार्य कया हाम्निदा भनेर भनेको छ। अनिवार्य के गर्नुपर्छ? अफ गर्नुपर्छ भनेर भनेको छ है। हाम्रो कारखाना चाहिँ हाम्रो कारखानाको आराम गर्ने कोठा एक तलाको कार्यालयको छेउमै छ। कार्यालयका कर्मचारीहरू जोसुकैले पनि प्रयोग गर्न सकिन्छ। तर आराम गर्ने कोठा त मा चाहिँ उम्सिगुल खानेकुरा चाहिँ मगुमेन आन्थोइम्दा खायो भने हुँदैन। तो अझै ह्युगेसिरुन आराम गर्ने कोठा चाहिँ खुमेन खुयगिमुरो, आराम गर्ने कोठा चाहिँ धुम्रपान निषेध ठाउँ हो। थाम्बेनुन हुबेन सिरेस चुरोट चाहिँ आराम सरी चुरोट पिउने ठाउँमा चाहिँ फियोया हाम्निदा पिउनु पर्छ। ह्युगेसिरेस आराम गर्ने कोठाबाट नागाल्ते निस्किने बेलामा एयखनिना नानबाङुई भनेको छ। एसी र हिटरको स्विच रुल स्विचलाई चाहिँ कोक कया हाम्निदा अनिवार्य चाहिँ अफ गर्नुपर्छ भनेर भनेको छ। ल अब हामी यसको अप्सनहरू हेरौँ। एकले भनेको छ ह्युगेसिरेस छायुरोप्गे आराम गर्ने कोठामा चाहिँ छायुरोप्गे स्वतन्त्र तरिकाले उम्सिगुल खाना मगुल्सु सुम्निदा खान सकिन्छ। त्यहाँ के भनेको छ? खाना चाहिँ के गर्न सकिन्छ? खायो भने हुँदैन भनेर भनेको छ। 1 नम्बर मिलेन। ह्युगेसिर आने आराम गर्ने कोठाभित्र आमुदो अप्नुन कोही भएन भने थाम्बेरुल फियोदो थोइम्दा चुरोट पियो भने हुन्छ। तर त्यहाँ के भनेको छ? खुमेन खुयगुरु धुम्रपान निषेध भनेपछि कोही भित्र भए नभए पनि पिउनु हुँदैन। ह्युगेसिरे आराम गर्ने कोठामा भएका एयखनिना एसी अथवा नानबाङ्गिरुल हिटर चाहिँ सायङ हेदो थोइम्निदा आराम गर्ने कोठामा भएका एसी अथवा हिटरलाई प्रयोग गरे पनि हुन्छ। हो त्यही भनेको छ, जो नुगुना कर्मचारी जोसुकैले पनि इयोङ हाल्छु सुन्दा प्रयोग गर्न सक्छ भनेपछि यो चाहिँ 3 नम्बर के भयो? यसको एन्सर भयो। सामुसिरे कार्यालयमा सायोङ सिन्सङ भनेको प्रयोगको निवेदन हानहुए गरेपछि ह्युगेसिरुन आराम गर्ने कोठालाई इयोङ हाल्सु इयोङ हेया हाम्दा प्रयोग गर्नुपर्छ। त्यहाँ त्यस्तो भनेको छ त, प्रयोगको निवेदन गर्नुपर्छ भनेको छ हरफले? छैन, त्यही भएर यो पनि भएन। ल अब हेरौँ 19 नम्बर। 19 ले के भनेको छ? यी सपिसुनुन यो सेवा चाहिँ खुफान फेन्जी, खुफान फेन्जी भनेको चाहिँ अर्जेन्ट चिठी, सर्यु डकुमेन्ट, सोफो पार्सल, दुङुल इत्यादि खाजाङ सबैभन्दा पारुगो, छिटो र आन्जनहागे सुरक्षित तरिकाले वेगुगरो विदेशतिर फेदार हे छुनुन डेलिभरी गरिदिने सपिसुइम्दा सेवा हो। यो सेवा चाहिँ के हो? अर्जेन्ट चिठी, डकुमेन्ट, पार्सल इत्यादिलाई चाहिँ नि सबैभन्दा छिटो र सुरक्षित तरिकाले विदेशतिर डेलिभरी गरिदिने एउटा के रहेछ? सेवा रहेछ। अब त्यो सेवा के हो? ल यता हेरौँ, 1 नम्बरले भनेको छ, 1 नम्बरले भनेको छ इल्बान उफेन। इल्बान उफेन भनेको साधारण डाक भनेको हो, साधारण डाक पनि होइन। थुङ्गी उफेन रजिस्ट्री डाक, यो पनि होइन। थेख्वे कुरियर सेवा, त्यो पनि होइन। अब 4 ले के भनेको छ? खुक्जे थुक्कुब उफेन भनेर भनेको छ। यो भनेको के हो साथीहरू? यो भनेको चाहिँ अन्तर्राष्ट्रिय द्रुत डाक है, अन्तर्राष्ट्रिय द्रुत डाक हो। यसले चाहिँ के गर्छ? विदेशमा चाहिँ छिटो र सहज तरिकाले के गरिदिन्छ? डेलिभरी गरिदिन्छ भनेपछि यसको एन्सर कति भयो? 4, 4 भयो है। ल अब छ 20 नम्बर। यी खोसुन यो ठाउँ वेगुगिन खुन्लोजा मित विदेशी मजदुर र साबजुई रोजगारदाताको खोङ्गोन सार्वजनिक छियोन सहायता विहानको लागि खिग्वानिम्निदा। यो ठाउँ चाहिँ विदेशी मजदुर र रोजगारदाताको सार्वजनिक सहायताको लागि संस्था हो। थायाङहान विभिन्न वेगुगरो विदेशी भाषाद्वारा सपिसु सेवा थोइगो दिने र थोइगो इस्स भनेको छ है, दिइरहेको है, दिइरहेको हाङ्गुग कोरियन भाषा छाल मोरुनुन राम्रोसँग नआउने खुन्लोजादो मजदुरले पनि सुइब्गे सहजै थोउमुल सहयोग फादुल सुइस्सुम्दा प्राप्त गर्न सक्छ। यो ठाउँ चाहिँ विदेशी मजदुर र रोजगारदाताको सार्वजनिक सहायताको लागि संस्था हो। विभिन्न विदेशी भाषाद्वारा के गरिरहेको छ र सेवा दिइरहेको छ। कोरियन भाषा राम्रोसँग नआउने मजदुरले पनि सहजै सहयोग प्राप्त गर्न सक्छ भनेपछि यो चाहिँ के हो? वेगुग इल्यक साङदाम सेन्टर विदेशी परामर्श केन्द्र, यसको एन्सर भइहाल्यो है। यसले चाहिँ कोरियन यता ध्यान दिनुपर्छ। वेगुगिन खुन्लोजा र साबजुई दुईटैको लागि भनेर आयो भने अरू केही हेर्नु पर्दैन, वेगुगिन इल्यक साङदाम भनेर हान्ने है। वेगुग इल्यक छियोन सेन्टर विदेशी मजदुर सहायता केन्द्र पनि होइन। हाङ्गुक सानप इल्यक खोङदान कोरियन मानव संसाधन विकास केन्द्र पनि होइन। फोक्जी सेन्टर भनेको कल्याण केन्द्र, यो पनि होइन। ल साथीहरू, आजको हाम्रो क्लास यति नै इल्गी र भोलि चाहिँ नि म यसको लिसनिङ ल्याएर उपस्थित हुनेछु। आजदेखि हामीले चाहिँ नि अब प्रत्येक दिन एउटा एक दिन चाहिँ नि इल्गी र एक दिन चाहिँ थुत्की ल्याएर हामी तपाईहरूलाई चाहिँ नि दुईटै इल्गी र थुत्कीको चाहिँ नि सँगसँगै हामी तयारी गराउने कोसिस गरिरहेका छौँ है। हाम्रो क्लास तपाईहरूलाई कस्तो लाग्छ कृपया प्रतिक्रिया पनि दिनुहोला र एकदमै सहयोग गर्नुभएको छ, माया गरिदिनु भएको छ, यसरी नै माया गरिराख्नुहोला भन्दै तपाईहरूबाट आजको यस क्लासबाट तपाईहरूमाझ बिदा हुन चाहे। हस्त।